देशको उपचार गर्न आएन भाइ।
भएको छैन, सुन्नु न। होइन,
तिमीले के गर्यौ? तिमीले के गर्यौ भाइ?
मैले भनेको अस्ति होइन।
तिमीले के गर्यौ भाइ? देश छोडेर भाग्ने भाइ के गर्यौ देशमा? इतिहासले एउटा मौका दिन्छ कि देश बनाउनलाई, विद्रोह गर्नलाई। विध्वंस त भाइ 17,000 जना मरे यसैको लागि होइन सर, देशै बनोस् भनेर। 78 जना मरे यसैको लागि भनेर मरेको होइन सर, यही माग राखेर मरेको होइन सर। हाम्रो सुदनहरूले, हाम्रो छोमहरूले, हाम्रो केटाहरूले के सागरहरूले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ तिमीहरू भनेका शान्तिनो भनेका यो भनेका गोटी जस्ता मात्र हो, तिमीहरू भनेका पेन्डुलम हो, तिमीहरू बालेनका चेलाहरू झोलेहरू सबैलाई चाहिँ मैले चाहिँ सबैलाई मुद्दा हालेर र कहाँ कहाँ लड्नुपर्छ म लड्छु है त, यहीँबाट चुनौती जान्छु। दाइलाई साथ दिएँ मैले, कुलमान दाइलाई साथ दिएँ, किसान आन्दोलनमा साथ दिएँ, डाक्टरको आन्दोलनमा साथ दिएँ, स्वास्थ्य कर्मीकोमा साथ दिएँ, म सबकोमा साथ दिइरहेको छु।
हुनुहुन्छ। हजुर, सबैलाई साथ दिनुभयो, तपाईँले सबैलाई साथ दिनुभयो, सबैले तर तपाईँले किन साथ सहयोग गरेन?
जेनजी त 88 लाख छन्, 94 लाख छन्, सबैलाई जवाब दिन जरुरी छैन।
डेमोक्रेटिक कति छ? त्यसो भए बुढाबुढी कतिजना छन्?
जो जसलाई यो माग ठिक लाग्छ त्यो चाहिँ म जवाब दिन्छु।
बुढा
मेरो अहिले गरिब दुःखीले पशुपतिमा फ्रीमा उपचार गरेर गएर हेर त्यहाँ चलिरहेछ होइन। मेरो अहिले 6वटा कम्पनी छन्, हाम्रो यसमा घर घरमै डाक्टर नर्स औषधि सब पुऱ्याइन्छु।
हाँसी हाँसेर जवाब दिने।
मैले सर्वदलीय बैठक राखेर हो र तिमीले हिजो बेलुका जे गर्यौ यसबाट चाहिँ हाम्रो सुदनहरूले, हाम्रो छोमहरूले, हाम्रो केटाहरूले के सागरहरूले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ तिमीहरू भनेका शान्तिनो भनेका यो भनेका गोटी जस्ता मात्र हो, तिमीहरू भनेका पेन्डुलम हो, तिमीहरू भन्लाका बिरालालाई दुध दिए जस्तो दिएको हो, हुनेवाला केही पनि होइन। तिमीहरू चाहिँ ढुक्क बस, त्यही भएर विद्रोहमा आऊ, आजै साथ देऊ। अहिले त ढोका खोला, नभए तिमीहरूलाई पनि अब यति आन्दोलन तुइयो र केही केही कारणले गर्दाखेरि बिग्रियो भने सबभन्दा ठुला तिमीहरूकै छ। यति चाहिँ म भन्न चाहन्छु।
तपाईँहरू हामी भनौँ न, हामी युवाहरू आन्दोलनै गर्नुपर्छ, तोडफोडै गर्नुपर्छ। हामीले भनौँ न कुनै पनि माग पुरा गर्नका लागि राज्यसँग हामीले तोडफोड आन्दोलनै गर्नुपर्छ।
अब के छ भन्दाखेरि चाहिँ अब बुद्धको देश भए पनि यहाँ शान्तिले के हुँदैन कि सर है, केही पनि हुँदैन कि यहाँनिर।
धरानबाट जेनजी हो म।
शान्तिले के पनि हुँदैन।
होइन, जेनजी हो म, पत्रिकामा सोध्नु परेन।
सर त जेनजी त 88 लाख छन्, 94 लाख छन्, सबैलाई जवाब दिन जरुरी छैन।
डेमोक्रेटिक कति छ? त्यसो भए बुढाबुढी कतिजना छन्?
जो जसलाई यो माग ठिक लाग्छ त्यो चाहिँ म जवाब दिन्छु, बाँकीलाई परेन
बुढा
स्क्रिन हल्ला नगरिदिनु एकचोटि।
होइन। अनि तपाईँहरूले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ जुन अब हजुरले भन्दै हुनुहुन्थ्यो नि त, अब नेपालमा विध्वंस भइसक्यो कि 78 जना होइन, तिमी पनि बस नि त त्यहाँ बस, के फरक पर्यो होइन।
हाम्रो सबको माग बेग्लै छ। मेरो माग पनि बेग्लै छ। समुदायको मान्छेको
अनि फेरि के भन्नु पर्यो, के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ अब यो भनेको चाहिँ एउटा अवसर हो नेपाललाई। जसरी प्रतिनिधि सभा विघटन भयो त्यसै गरेर हामीले प्रदेश सभा, राष्ट्रिय सभा सबै कुरा विघटन पनि गर्न सकिन्छ एउटा कुरा। अर्को कुरा भनेको चाहिँ प्रत्यक्ष कार्यकारी विदेशमा भएका मताधिकारले पनि गराउन सक्छ होइन, त्यो सबै कुराहरू हुन्छ। अब त्यसमा चाहिँ हजुरहरू नेपाली जनताहरू र सबैजनाले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यदि हामीले फेरि चुनाव र फेरि सरकार बनाइयो भने चाहिँ यो फेरि मौका आउँदैन, कहिले पनि आउँदैन कि यो मौका। इतिहासले एउटा मौका दिन्छ कि देश बनाउनलाई, विद्रोह गर्नलाई। विध्वंस त भाइ 17,000 जना मरे यसैको लागि होइन सर, देशै बनोस् भनेर।
तपाईँ
78 जना मरे यसैको लागि भनेर मरेको होइन सर, यही माग राखेर मरेको होइन सर होइन।
एउटा क्वेसन तपाईँलाई
अहिले मैले यसका लागि त म त शान्तिको बाटो हिँड्नु, आमरण अनसन नखाइकन पानी पनि नखाइकन बसेको छु नि त सरकार।
एउटा प्रश्न है, तपाईँ वर्षमा कतिचोटि भनौँ न मामा घर आउने जाने गर्नुहुन्छ र योभन्दा अरू के काम गर्नुहुन्छ तपाईँले?
हुन्छ
आन्दोलनैमा मात्रै तपाईँ चर्चित हुनुहुन्छ, देखिनुहुन्छ, त्योभन्दा अरू सोध्नु पाएन, रोक्नु न,
होइन, होइन, म जवाब दिन चाहन्न, तपाईँहरू बन्द हो, म बोल्न सक्दिनँ है। तपाईँहरूको प्रश्न गर्ने तरिका मिल्न म जवाब दिन्न, म जरुरी सोच्दिनँ।
भन्नु न, सुन्नु न,
मैले
देशको निकास र विकास कसरी गर्ने?
जहिलेसम्म 3 करोड नागरिकको
तपाईँको तरिका मिलेन, होइन, म जवाब दिँदिनँ, म जवाब नदिन पाइनँ।
एउटा प्रश्न किनभने 22 र 23 र 24 गतेको आन्दोलनमा
म टिचिङ हस्पिटलको डाक्टर हो भाइ। भाइ सुन्नु, भाइ सुन्नु, होइन, एकछिन, मैले यसैलाई अन्तिमचोटि जवाब दिएँ, अब यस्तो कुरा नसुन्नु होला है, र नेगेटिभ कुरा नसुन्नु होला, यही मात्रै टिआरपीको
एकैछिन अर्को क्वेसन है, ल ल यहाँ सुन्नु न, नेगेटिभ होइन, ल यहाँ
राम्रो
लागि नगर्नु।
सुन्नु न,
कुरा हुने कुरा
मैले एउटा मात्र कुरा हुन्छ ल, मैले सबैलाई होइन, चुप लाग्ने एकछिन भाइ बस न, चुप लागेर बस न फर्काउँछु भाइलाई है।
हेलो, क्वेसन सोध्न मिल्दैन यार। ल सुन्नु न, यहाँ सुन्नु,
अनसन बसेको छन् अरे, हल्ला गरेर
अनि
ल यहाँ
राम्रो
अब एउटा कुरा म त्यसको जवाब दिन्छु है तपाईँ, एकचोटि सुन है त,
सुन्नु न,
3 करोड नागरिकको माग जहिलेसम्म पुरा हुँदैन, 3
एकचोटि सुन,
यहाँ सुन्नु न, अर्को क्वेसन सुन्नु, त्यसोमा सोध्दैछु,
करोड नागरिकको घर दैलोमा जहिलेसम्म खुसियाली आउँदैन त्यसलेसम्म हामी अनसनमा
एकचोटि म
त्यो क्वेसन के?
बस्छौँ।
त्यसको जवाब दिन्छु है त भाइ। म टिचिङ हस्पिटलको एमडीको डाक्टर हो भाइ है। मेरो अहिले गरिब दुःखीले पशुपतिमा फ्रीमा उपचार गरेर गएर हेर त्यहाँ चलिरहेछ होइन। मेरो अहिले 6वटा कम्पनी छन्, हाम्रो यसमा घर घरमै डाक्टर नर्स औषधि सब पुऱ्याइन्छु।
हाँसी हाँसेर जवाब दिने,
मैले मेड इन नेपाल, देशको खाउँ देशको लाउँ देशमै रमाऊ भनेर अहिले 5वटा जति फ्याक्ट्रीहरू मैले चलाइरहेको छु भाइ।
हाँसी हाँसेर जवाब दिने।
अहिले पनि हेर बुटोलमा गएर खानेपानीदेखि लिएर त्यहाँहरू सेवाहरू गरिरहेको छु भाइ। अहिले भर्खरै मेरो मेड इन नेपाल, अहिले मैले नेपालमा मात्र नभएर इन्डियादेखि अस्ट्रेलियादेखि अमेरिकासम्म मेरो गाजा स्टोरदेखि लिएर मेड इन नेपाल स्टोरहरू खोलिरहेको छु भाइ। अहिले भर्खरै मसँग 4000 भन्दा धेरैलाई रोजगार दिएछु भाइ। अब मेरो चाहना चाहिँ यो छ भाइ।
ल ल ल ल, यसमा अर्को प्रश्न है, जेनजी भदौ 23 गतेको जेनजी आन्दोलनमा कति जेनजी हुनुहुन्थ्यो होइन, तर अहिले धेरै जेनजीहरू निर्वाचनको पक्षमा छन्।
यहाँ सोध्नु हुँदैथ्यो।
तपाईँ भनौँ 200-250 जना
सुन्नु न,
यता आउन त आउँछ, यता आउन यार, अगाडि आउन,
पनि अहिले प्रधानमन्त्रीको राजीनामा माग्दै हुनुहुन्छ र सर्वपक्षीय सरकार बनाउनुपर्छ भन्ने लागिराख्नु भएको छ।
म एकजना। ए
हो
दाजु, मैले एउटा क्वेसन सोधेँ होइन। म क्यानाडा 4 वर्ष बसेर आएँ, म रिटर्न आएँ।
बस आयो।
मैले कलेजमा राम्रो व्यवहार भएन क्यानाडामा, तर म रिटर्न आएँ, केही कारणवश आयो होला। तर अब म यहाँ आएर मैले यहाँ पढाइ सकिसकेँ, म मास्टर्स गर्दैछु। अब यहाँ प्रब्लम के भयो भन्दाखेरि 4 महिना अगाडि कतिजना मान्छे मरे हजुरलाई थाहा छ? थाहा छैन ठ्याक्कै हजुरलाई कतिजना मान्छे मरे? सिंहदरबारमा गएर तपाईँको कुन मन्त्रालयमा गएर शरण परेर तपाईँहरूले उहाँलाई ढोग्नु भएको किन अहिलेको
अलि तल गर्नु न, मुखमा नलाउनु न।
मैले होइन,
प्रधानमन्त्रीलाई? भनेपछि तपाईँ छुट्टै, उहाँ छुट्टै, उहाँहरू छुट्टै,
छुट्टै छुट्टै भएर कसरी
छुट्टै हो, हामी छुट्टै हो, छुट्टै पाइयो पाइयो।
त्यही त उहाँहरू छुट्टै जेन्जी, तपाईँ छुट्टै जेन्जी, भनेपछि म पनि छुट्टै जेन्जी हो, पाइयो। अनि म तपाईँलाई सोध्छु, एकीकरण नभइकन मैले भनेको हजुरले 5वटा फ्याक्ट्री खोल्नुभयो होइन, नेपाली मान्छेहरूलाई तपाईँले नर्मल नेपाली मान्छेहरूलाई कसरी रोजगार दिनुहुन्छ? सानो कुरा भन्नु मलाई।
ल मैले कसरी दिन्छु भन्दाखेरि भाइ, अहिले मैले चाहिँ मेरो एउटा मल फ्याक्ट्री छ यहाँ विशाल नगरमा होइन, नेपालीहरूलाई मल पुऱ्याउँछु। किसानहरूको मेरो यहाँ उसको के छ भन्दा बिरुवा कम्पनी छ, मसँग 1123 प्रजातिको बिरुवा छ, 230 प्रजातिको आँप मात्रै छ, 3 लाख पर्ने मियाजाकीदेखि सबै कुराहरू छ। अहिले चाहिँ मैले नेपालको हरेक पालिकामा सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी र कोल्ड स्टोर बनाउँदैछु। पाल्पाको रामपुरमा गएर हेर्नुहोस्, त्यहाँको हामी सबै किसानको किनिदिन्छौँ। पाल्पाको तिनाउ गाउँपालिकामा हेर्नुहोस्, त्यहाँको किनिदिन्छौँ। मेरै गाउँपालिका मालरानीमा हामीले किनिदिन्छौँ। अहिले बागदुल्लामा हामीले कपुरकोट सल्यानमा हामीले बनाउँदैछौँ। सिस्ने जुम्लाको सिस्ने हिमालमा गएर हेर्नुहोस्, त्यहाँबाट हामीले सबै कुराहरू किनिदिन्छौँ। उनीहरूको किनेर ल्याएर चाहिँ हामीले यहाँबाट हामीले अहिले 7वटै प्रदेशमा 7वटा कृषि माटोहरू बनाइरहेको छौँ। किसानलाई चाहिने बिउ, बिरुवा, मल, उद्योग सबै कुरा हामीसँग छ। यहाँ हाम्रो एउटा कलङ्कीमा छ, एउटा हाम्रो इटहरीमा छ, एउटा हाम्रो बुटोलमा छ। अस्ति हामीले बुटोलको ओपनिङ गऱ्यौँ होइन। अर्को चाहिँ हामीले नेपालको जडीबुटीहरूलाई प्रशोधन गर्न भनेर हामीले चाहिँ एउटा रातो च्याउको मैले चाहिँ 21 लाखलाई रोजगार दिन्छु।
दाइ मैले भनेको
कसरी दिन्छु भन्दाखेरि तिम्रो एन्सर भनौँ न, एक पालिका 300 रोजगार दिन्छु पहिला, त्यसले गर्दा 2-3 लाखले रोजगार पाउँछन्।
हजुर होइन
त्यसपछि चाहिँ मैले एक वडामा 300 दिन्छु, त्यसले गर्दा 21 लाखजनाले रोजगार पाउँछन् र दिइरहेको छु, गरिरहेको छु भाइ राजा।
दाइ, मैले भनेको 10-20 लाखजना युवा शक्ति न, हजुर 21 लाखजना हामी मान्छेहरू विदेश पलायन भएको छ।
भन भन, 21 लाखजनालाई म गर्छु, म रोजगार दिन्छु।
कति मान्छेले त्यहाँबाट 10% मान्छेले पनि तपाईँले राम्रो एजुकेसन मास्टर्स गरिसक्नु भएको रहेछ, उहाँहरू सानोतिनो काम त गर्नुहुन्न होला नि त।
काम सानो ठुलो हुँदैन भाइ, त्यो भ्रममा नपर न भाइ, त्यो भ्रममा नपर न तिमी होइन भाइ।
विशेषज्ञ सुन्नु न, होइन सुन्नु न, भ्रममै छौँ त हामी सबैजना, भ्रममै छौँ नि।
काम भन्ने सानो हुँदैन, काम भन्ने ठुलो पनि हुँदैन।
सुन्नु न, मैले भनेको
कोही मान्छे सानो हुँदैन, कोही मान्छे ठुलो हुँदैन, सब बराबर हो।
एकजना आम नेपाली यसरी सिरक डोस्ना बोकेर
मेरो प्रश्नको जवाब दिनु भएन। भाद्र 23 र 24 गते जसरी लाखौँ
होइन,
12 घन्टा आन्दोलनमा
जेन्जीहरू
को कसको तिमी यसको कुरा सुन्नु न एकछिन।
बस्न सक्छ, तर एकजना आम नेपाली 12 घन्टा सिरक डस्ना बोकेर आन्दोलनमा बस्न सक्छ, तर एकजना आम नेपाली स्टिल फ्याक्ट्रीमा 12 घन्टा काम गर्न सक्छ?
सक्छ नि भाइ, सक्छ भाइ, म देखाइन्छु।
सक्दैन। खोइ कहाँ गयो, कहाँ छ स्टिल फ्याक्ट्री, कहाँ छ?
हिँड पञ्चकन्यामा हिँड, हुलास स्टिलमा हिँड, जगदम्बा स्टिलमा हिँड।
तपाईँ चाहिँ किन यहाँ आउनु?
मेरो त हस्पिटलमै डक्टर छु नि भाइ, मेरो त 40,000 स्टाफ छन् डक्टरहरू।
अनि यहाँ पेसेन्ट छोडेर किन आउनु सर?
पेसेन्ट त मेरो अहिले देशै बिरामीमा देशको उपचार गर्न आयो नि भाइ, होइन?
यो होइन होइन, देश उपचार भएको छ, सुन्नु न, होइन
देशको उपचार गर्न आयो नि भाइ। तिमीले के गर्यौ, तिमीले के गर्यौ भाइ, तिमीले के गर्यौ भाइ?
मैले अस्ति सुन्नु न, होइन होइन म
देश छोडेर भाग्ने भाइ के गर्यो देशमा? होइन,
हाँसी हाँसेर दाजु, हाँसी हाँसेर क्वेसन
निर्मूल
होइन, देश मैले
ल।
मैले भनेको होइन होइन, सबैले पाउँछ।
उपचार नगर्ने, मैले देश बनाउनु पाउन्न।
पहिला देशको अवस्था निर्मूल बनाउने
अनि यहाँ बिरामी गरिब दुखीलाई अहिले पनि हेर, नेपालमा 16,40,000 फ्रीमा उपचार, 16,40,000 जनाको। भाइ भाइ एउटा कुरा सुन भाइ, भाइ एकछिन
म त बसेर आज बस्छु, म दाइसँगै बस्छु, ल आज दाइसँगै बस्छु, म यहाँ दाइसँगै बस्छु, दाइलाई म छलफल गरौँ आज।
बस ल आउनुहोस्।
तपाईँहरू आफै आफै झगडा नगर्नु न यार, एकछिन प्लिज।
छ क्या क्वेसन सोध्न
ल ल एउटा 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 कुरा भाइ,
नेपाली, हामी को नेपाली, हामी को नेपाली, तिमी को नेपाली, हाम्रो देशको के नेपाल,
जुन जेन्जीले बनाएको सरकार, जेन्जीहरूले नै भन्दैछन् कि यो सरकार पुरानै तवरको राजनीतिक व्यक्तिहरूतर्फ ढल्किँदै गएको छ भन्ने लाग्छ तपाईँलाई कस्तो लाग्छ?
हाम्रो विचार के हुनुहुन्छ? विचारमा नेपाल
एकछिन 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 एकछिन
नेपाली हुनुपर्छ है, हामी नेपाली
एकछिन तपाईँहरू झगडा नगर्नु न यार,
एकछिन हामीलाई दुखाइ भएको छ। सुन न,
आफू आफै झगडा गर्नुहुन्छ।
सरी
भाइ राजा के छ? अब यो मिडिया पनि बन्द गरौँ प्लिज, बढी भइसक्यो, प्लिज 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 प्लिज, म थाकिसकेँ, म थाकिसकेँ।
प्रहरीको लाठी खाने हामी, देशको अवस्था कसरी निर्मूल बनाउने हामी, आन्दोलन गर्ने हामी, अहिले देशको अवस्था कसरी निर्मूल बनाउन सकिन्छ त्यो बाटोमा नजाने, नाना
ल लास्ट एउटा है, ल अरूले बोल्नुहुन्छ, म बोल्दिनँ।
कसरी हुन्छ निर्मल हुन्छ, मलाई पनि भनिदिनु पर्यो।
थरीको प्रश्न गर्ने, कमसेकम देशलाई कसरी निकासतर्फ लैजान सकिन्छ त्यो विषयवस्तुमा केन्द्रित हो यार।
तपाईँको शिक्षामा आमूल परिवर्तन आउनुपर्छ।
एउटा क्वेसन
शिक्षाले चाहिँ 30 वर्षसम्म हात बाँधेर राख्ने शिक्षा जो छ त्यो शिक्षालाई यदि हामीले आमूल परिवर्तन गर्यौँ भने, 6 क्लासबाटै कृषि गर्न सिकायौँ भने, 6 क्लासबाटै एरोप्लेनहरू बनाउन सिकायौँ भने, 6 क्लासबाटै सिभिल इन्जिनियरिङ, 6 क्लासबाटै हामीले अटोमोबाइल इन्जिनियरिङ बनाउन सिकायौँ भने
निकोलस दाइ, 2 महिना अगाडि दाइ तपाईँ कुलमान सिंह दाईसँगै जानुभएको थियो होइन? अगाडि दाई कुलमान दाई हुनुहुन्छ यस्तो हुनुहुन्छ, तर तपाईँको कुलमान दाईले तपाईँलाई कतिको कुरा सुनिदिनु भयो? मन्त्री हुँदा तपाईँले केही माग राखेर कुलमान जीसी यसो यसो केही तपाईँको कुरा सुनिदिनु भयो?
म गइनँ, म कसैकोमा गएन, माग लिएर जाँदिनँ म।
अटोमेटिकली रोजगार आउँछ क्या देशमा। अटोमेटिकली विश्वको सबैभन्दा उत्कृष्ट एरोप्लेन हाम्रो नेपालका विद्यार्थीहरूले बनाउँछ।
2 महिना अगाडि त कुलमान दाईको पनि आन्दोलन गर्नुभएको थियो नि दाइ। 2 महिना अगाडि या 3 महिना अगाडि कुलमान
10 वर्ष अगाडिदेखि हो,
दाइले
दाईको पनि आन्दोलन गर्नुभएको छ कि नै तपाईँले दाइ? सरी,
विश्वको उत्कृष्ट टेक्नोलोजी हाम्रो
होइन, 10 वर्षदेखि गरेर हो।
हो त गर्नु त
नेपालमा उत्पादन हुन्छ।
होइन, म के माग्न जान्न कि राजा कहिले पनि के
त्यो त तपाईँको राम्रो कुरा हो, माग्न जानुभयो भने कुलमान सिंहको आन्दोलनमा तपाईँ जानुभयो थियो, कुलमान सिंहको समर्थनमा तपाईँ जानुभएको थियो।
त्यस्तो नेपाल बनाउने हाम्रो चाहना छ।
हो। म महावीर दाईलाई साथ दिएँ, मैले कुलमान दाईलाई साथ दिएँ, किसान आन्दोलनमा साथ दिएँ, डाक्टरको आन्दोलनमा साथ दिएँ, स्वास्थ्य कर्मीकोमा साथ दिएँ, म सबकोमा साथ दिइरहेको छु।
कुलमान अहिलेको मन्त्री हुनुहुन्छ, हजुर, सबैलाई साथ दिनुभयो, तपाईँले सबैलाई साथ दिनुभयो, सबैले धोका दियो, तर तपाईँले किन साथ सहयोग गरेन?
धोका दियो।
कुलमानलाई त के गरे तपाईँ?
मलाई होइन कि मलाई साथ सहयोग चाहिएन भाइ।
शिक्षामा आमूल
मलाई चाहिँ जेनजीहरूलाई साथ सहयोग चाहिएको छ, नेपाली जनतालाई साथ चाहिएको छ, किसान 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 होइन
जेनजीको साथ सहयोग चाहियो।
सर म
क्या, जेनजी को पनि चाहिएको, जेनजी ला चाहिएको।
हजुर, जेनजी, तर जेनजी किन टुक्रिँदैछ?
मलाई कसैको साथ चाहिएन, कसैको दया चाहिएन, कसैको माया चाहिएन, मलाई केही चाहिएकै छैन, राम्रो देश चाहिएको मलाई, अरू केही चाहिएन।
जेनजीहरू किन टुक्रिँदैछ? किन आउन सक्नु भएन?
जेनजीहरू किन टुक्रिरहेको
गैर दलीय सरकारमा दलीय गतिविधि
आउन सक्नु भएन?
दाइ? मैले भनेको एकछिन मात्र भन्छु सर, मैले यति भनेको होइन, मैले यति भनेको 6 महिना अगाडि सर
होइन होइन, मैले ठेक्का ल्याएन नि त भाइ सबैको, होइन मैले ठेक्का ल्याएन नि त सबैको, आफ्नो आफ्नो मिल न तिमीहरू होइन।
तपाईँहरू यति बुझ्नुहोस्, गैर दलीय सरकारमा दलीय गतिविधि गर्नु सामान्य अपराध हो है, र जसले यस्तो अपराध गर्छ त्यसरी गर्न पाइँदैन, सिधा कुरा है।
एउटा 6 महिना अगाडि हामी जेनजीको
जरैबाट परिवर्तन गर्नुपर्छ।
यतिजना आउनु भएको छ, धन्यवाद छ हजुरहरूलाई सबैलाई है।
विद्यार्थीलाई।
दाइ, मैले के भनेको भन्दाखेरि 6 महिना अगाडि जुन आन्दोलन भयो, 6 महिना भएको छैन, जुन आन्दोलन भयो त्यो आन्दोलन भइसकेपछि यो सरकार स्थापित, तपाईँहरू त आन्दोलनको कुरा सुन्नु न, मलाई यस्तो आन्दोलन कति
कति महिना भयो भाइ? कति महिना भयो? कति महिना आन्दोलन भयो? कति महिना भयो भन न पहिला, यो कति महिना आन्दोलन भयो यो
होइन भयो भयो, छोडिदिनु छोडिदिनु
महिना छोडिदिउँ न,
भन न यार।
छोडिदिनु छोडिदिनु,
यहाँ सुन्नु न, निष्पक्ष सुन्नु न,
सुन केटा हो,
एकछिन सुन्दैन सुन्दैन,
यहाँ आन्दोलन भएको त 6 महिना अगाडि, 6 महिना अगाडि पनि भएको छैन आन्दोलन।
तपाईँको माग सम्बोधन भएन भने के गर्नु?
हामी आमरण मर्छौँ, त्यही हो,
हामी यतिकै अनसनमा बस्ने हो
माइतीघरमा
यो देशका लागि हामी ज्यान दिन्छौँ, त्यही
र पर्सिदेखि निर्णायक आन्दोलन हुन्छ,
यहाँ गाडी नै चल्न नदेऊ, गाडी नै चल्न नदेऊ।
अनि आन्दोलन गरिरहेको छौँ, अनि हाम्रो एकदम निर्णायक आन्दोलन नै गर्छौँ र ज्यानै दिनुपर्छ भने हामी दिन्छौँ देशका लागि ज्यान।
पर्सिदेखि निर्णायक आन्दोलन हुन्छ यही माइतीघर मण्डलमा।
अब बिन्ती छ, बन्द गरिदिनु है प्लिज, म थाकिसकेँ,
3 करोड नागरिकको माझ माग लिएर 3 करोड नागरिकको भर्दैलामा खुसियाली ल्याउने
पर्सिदेखि निर्णायक आन्दोलन हुन्छ, तपाईँहरू ढुक्क
मैले भन्नुपर्ने कुरा भनिसकेँ, अब बिन्ती छ।
दाजु दाजु
घुसपेट सम्बन्धीको कुरा गर्छु एउटा कि घुसपेट सम्बन्धी।
अनि घुसपेट त हुन्छ, अहिले पनि भइरहेको छ, यहाँ धेरैतिरबाट आइरहेको छ, त्यही भने अब त्यो सबै आन्दोलनमा हुन्छ, हुने नै कुरा हो।
हामी घाइते भएका छौँ हिजो प्रहरीको लाठी चार्ज भएको छ हामीमाथि, त्यो विषयमा कसैले सोधेन।
अब जो जसलाई मैले गल्ती भएको छ मैले सबैसित माफी
त्यो बाहेक नाना थरीको
दाइले
मागेको छु,
प्रश्न गर्ने यार।
फेसबुकमा लेख्नु भयो नि ट्रल बनाउँछ फेरि, तपाईँले लेख्नु भयो नि यहाँ ट्रल बनाउन पनि खोज्छन् है मिडिया।
पत्रकारसित नि माफी मागिरहेको छु।
यो देश बिग्रिनु भनेको पहिलो कारण मिडिया, अर्को कर्मचारी,
हो त्यही भने मैले सबैको लिस्ट गरेँ। अनि मैले अन्तिममा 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 एउटा मात्र एउटा यो कुरा भनिदिनु ल सर, एउटा कुरा भनिदिनु ल।
कर्मी देशको हुनुपर्छ।
जो जसले हामीलाई चाहिँ नराम्रो बनाएको छ, ट्रल बनाएको, जे जे बनाएको छ, चरित्र हत्या गरेको छ नि, सबैको नाम टिपेर सबै मिडियादेखि लिएर सबैलाई चाहिँ हामीले चाहिँ कानुनी रूपमा यहाँ मुद्दाको लागि भर्खर वकिल आउनु भएको थियो, दर्ता गरिसकेछौँ।
लिगल वाइज जान्छ।
हाम्रो मेक्सम गौडेलदेखि लिएर अर्को क्रिकेटर टोलीदेखि लिएर भयो जति सबैलाई चाहिँ राम्रो कुरा सोधेर गर्ने नै भयो नि, कति गर्ने सोधेर गर, तिमीहरू सबैलाई मुद्दा हालेर मैले चाहिँ यहाँ कानुनी लडाइँ र यति
दाइलाई मैले
देशमा।
मुद्दाले पनि यिनीहरूले कारबाही गर्ने मेरो पनि जस्ता छ, मेरो पनि टोली छ, अहिले सिङ्गल सिङ्गल लडौँला। र गाजाको कुरालाई पोजिटिभली लेख, गाजा नेपालको लागि वरदान हो र हरेक कुरालाई मेन्टल हेल्थमा मजाक बनाउने काम बन्द गर, सोधेर गर, नसोधिकन गरेछन् सबैलाई कानुनी उपचारमा खोज्छु। को कोले चाहिँ नेगेटिभली गरिरहेको छ, स्पेसल्ली बालेनका चेलाहरू झोलेहरू सबैलाई चाहिँ मैले चाहिँ सबैलाई मुद्दा हालेर र कहाँ कहाँ लड्नुपर्छ म लड्छु है त, यहीँबाट चुनौती जान्छु। कसैको पनि चरित्र हत्या गर्नुभन्दा अगाडि, कसैलाई दोष लाउनुभन्दा अगाडि म पनि नेपाल सरकारको सबभन्दा धेरै नम्बरलाई स्कलरसिपमा एमडी पढेर त्यो एडिक्सन डिपार्टमेन्टको हेड भएको मान्छे हो, इन्चार्ज भएको मान्छे हो। मलाई के भन्नुभन्दा अगाडि 50 चोटि आफ्नो ऐना हेर, आफ्नो बारेमा सोच, आफ्नो भविष्य सोच साला हो।
हो, सही हो, सही हो।
म त्यति चाहिँ चुनौती दिन चाहन्छु यहीँबाट सबैलाई, जो जसले मेरो देखिन्छ आउँदाखेरि सबैको नाम टिपेर सबैलाई मुद्दा हालेको छु,
दाइ मैले सानो कुरा मात्र सोधेको
मैले के भने?
एक एकजना गरेर म सबलाई कानुनी उपचार गर्छु।
दाजु, मैले सानो कुरा मात्र सोधेको
यो ट्रल र यो नेगेटिभ गराउनु भन्दाखेरि सोच विचार गर्छ सबजनाले।
दाजु, एउटा सानो कुरा सोधेको होइन।
निकोलस दाइ सुन सुन न, सुन न।
6 महिना अगाडि म उहाँसँग बोल्दैछु, तपाईँ कहाँ आउनुभएको?